प्युठानको भिङ्ग्रीमा आउँदै गर्दा मैले यो जोडीलाई भेटाएको छु। हुन त उहाँहरू कहीँ हराउनु भएको त थिएन। म जहिले आउँदा पनि यो जोडीलाई भेट्ने गर्छु, किनभने यो जोडीले मलाई एक प्रकारको ऊर्जा दिने गर्छ। प्युठानको भिङ्ग्रीमा टिकटक खाजा, गुरुङ टिकटक खाजा घर, गुरुङ टिकटक होटल भनेर जुन उहाँहरूले खोल्नु भएको छ, सानो खाजा पसलबाट सुरु गर्नुभएको उहाँको व्यापार अहिले ठुलो बिल्डिङमा परिणत भएको छ, निकै सफल पनि भइसक्नु भएको छ र सामाजिक काममा पनि उत्तिकै जोडिनुहुन्छ उहाँहरू। म थोरै कुराकानी तपाईँहरूमाझ राख्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कमला गुरुङ दिदीको फ्यान क्रेज त एकदमै धेरै छ, टिकटकमा पनि उहाँलाई धेरैले मन पराउनुहुन्छ र टिकटकमै भिडियो हेरेकै आधारमा यहाँ थुप्रैजना यो गुरुङ टिकटक होटलमा चाहिँ बस्नको लागि, विशेष गरी स्वर्गद्वारी दर्शन गर्न जति पनि आउनुहुन्छ, गुरुङ टिकटक होटलमै बस्नुपर्छ भनेर धेरैले भन्नु पनि भएको छ, धेरैजना आउनु पनि भएको छ। फुटेजहरू हामीले देखाइरहेका छौँ भिडियोमा, हेर्नुहोस् त कमला गुरुङ दिदीलाई कति धेरै मान्छेले चाहनु भएको रहेछ त, उहाँसँग फोटो खिच्न, उहाँसँग सेल्फी खिच्न मानिसहरूको लाइन पनि लाग्दो रहेछ। यो एकदमै मिठो क्रेज बनाउनु भएको रहेछ। यस्तो ठाउँमा बसेर पनि यो किसिमको क्रेज भनेको सामान्य मानिसको क्रेज पक्कै होइन। म धेरै ठुलो भूमिका बाँधिरहन चाहन्न, अलि बढी नै बोले जस्तो छ। सबैलाई पहिला स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार। के हो र भित्रै घोचिने आयो, मुखमै घोच्ने लास्ट गर्छ नि त।
नमस्कार नमस्कार, म सुरज गुरुङ हैन।
अब के गर्ने त, तपाईँहरू अलिकति स्याड देख्नु भएको छ किन आज?
हामी होइन,
के कुरा मिलेन? तपाईँहरू दुईजना बुढाबुढीको कुरा के मिलेन भन्नुहोस् त।
हामी 2-3 रात भयो भेट भएको छैनौँ, त्यही भएर रिसाएछु म।
दाइ के हो कुरा, के कुरा हो यस्तो?
अलिकति आउन बुढा।
है केही त होला कर यार, अब के गर्ने त होइन, अब त्यही हो होइन, मिलाएर
हामी छोरी पाल्ने प्लान थियो, सक्सेस भएको छैन, त्यही भएर निराश छौँ के।
अनि अहिले कतिको चल्दैछ होटल?
होटल त राम्रो छ, अब ठिकै छ।
राम्रै छ, राम्रै चलिरहेको अवस्था छ अहिलेसम्म, ठिक छ।
टिकटकमा तपाईँहरूले भिडियो हाल्नुहुन्छ, विशेष गरी तपाईँले हाल्नुहुन्छ, कहिलेकाहीँ श्रीमानसँग पनि देखिनुहुन्छ, एउटै हो।
हाम्रो आइडी त एउटै हो, बोलिहाल्यो नि।
तपाईँहरू दुईजनाको झगडा कतिको पर्छ?
झगडा त पर्दैन, यदि पर्यो भने हामी ढोका लाएर गर्छौँ झगडा के।
कुटाकुट हुन्छ कि? किन कसैले थाहा नपाओस् भनेर?
थाहा दिन्छ न झगडा पनि, हाँस्ने खुसी देखाउने, अरूलाई त कहाँ झगडा देखाउँछ नि त। यसो झगडा गर्न लाग्ला कोही मान्छे टुलुक्क हेरेर चाहिँ हामी हाँसिदिइहाल्छौँ, सकियो झगडा होइन।
तपाईँले टिकटकमा जति जति भिडियो बनाउनु भएको छ नि, एकदमै धेरै हेरेको भिडियो चाहिँ कुन हो?
एकदम धेरै हेरे ए अर्का बुढा वनतिर वनतिर
हो त्यही एकचोटि देखाइदिनुहोस् दर्शकहरूलाई, जुन भिडियो तपाईँको भिडियोलाई एकदमै मन पराउनु भएको छ, तपाईँको त्यसमा भूमिका के छ त्यो पनि तपाईँले देखाउनुपर्छ है।
यो छ
गुरुङ दाइ यो हात तल गर्नुहोस् र रेडी गर्नुहोस् आफूलाई।
हात यसो गर्नु बुढा, तातो भयो बल्ल।
ल त्यो जुन भिडियो छ नि त्यो त्यही हो, अभिनय गर्नुहोस्।
होइन धेरै छ। मैले लच्छा परोठा बनाउँछु, इन्डियन के त्यो नेपाली कहाँ साउथ इन्डियन के भन्छ त्यही परोठा बनाउँछु, त्योबाट सबभन्दा पहिला। त्यहाँपछि त कति छन् कति छन् कति छन्। अहिले चाहिँ ए अर्का बुढा के छ घरमा बुढा छन् के त भनेर अलिकति चिन्छन् होइन। जहिले पनि जे उटपट्याङ गयो त्योबाट चिन्छन् होइन।
हजुर,
जहिले जहिले जे टिकटक बनायो त्योबाट चिन्नुहुन्छ मान्छेहरूले। सबभन्दा म एउटा कुरामा खुसी छु कि टिकटकले हामीलाई व्यापार बिजनेसमा पनि एकदम राम्रो बनाएको छ। सबैजनाले राम्रो प्रयोग गरेर यसै गर्नु होला। नराम्रो यो टिकटकलाई नराम्रोतिर नलग्नुहोस्, राम्रोतिर गर्नुभयो भने बुढा पनि आफ्नो सबै व्यापार बिजनेस सबै राम्रो हुन्छ। त्यही हो।
कहिलेकाहीँ डर त लाग्दैन नि दाइ हजुरलाई? यति राम्रो श्रीमती हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ, सबैलाई अर्काको बुढा अर्काको बुढा भन्नुहुन्छ होइन, अनि अलिकति रमाइलो पाराले ठटाली कुराकानी गर्नुहुन्छ, कतै कसैले माया जालमा फसाइदिने हो कि मेरो बुढीलाई भन्ने लाग्छ
ए बा त्यो त बिल्कुल फसाए पनि केही फरक पर्दैन के,
हो र?
लग्दियो हुन्थ्यो, टिको लगाइदिन्छ।
आनन्द हुन्थ्यो भन्नुहुन्छ क्या? कस्तो
किनभने त्यो जहाँ पनि भेटिहाल्छ बुवा, मलाई जानकारी छ। म फेरि त्यो फर्काएर रिटर्न ल्याउने मान्छे त होइन,
होइन
के
त्यही पनि
तर यस्तो छ, यहाँले भेटाउनु भएन नि मलाई फोन गर्नुहुन्छ फेरि।
गर्नुहुन्छ त्यति बेला जति
अब ल गइसक्यो भने म त यहाँ हुन्न, अनि ल कमला कट्टु कहाँ छ भनेर फोन गर्नु भने फेरि फर्केर आउनुपर्छ।
त्यस्तो त होइन होला यार।
हो त्यो चाहिँ हो।
तपाईँहरूको थोरै पोल खोलाखोल गर्छु म आज होइन, यो अलिकति छोटो इन्टरभ्यू छ तर एकदम रमाइलो हुनेवाला छ। गुरुङ दाई, हजुरको श्रीमानको सबैभन्दा राम्रो बानी के भन्नुहोस् त? के राम्रो बानी के भन्नु त ल?
सबभन्दा राम्रो त अब सबैभन्दा राम्रो चाहिँ महिला छोरी मान्छेलाई एकदमै सम्मान गर्नुहुन्छ, राम्रो व्यवहार छ। छोरी मान्छे यस्तो अवस्था यस्तो चिज हो भनेर बुझ्नु भएको छ, त्यो मेरो लागि एकदम धन्यवाद, thank you, धन्यवाद, I love you so much मेरो आफ्नै बुढा। अनि त्यहाँपछि नराम्रो नराम्रो त अब भनिदिने त नराम्रो त खायो भने पुरानो भुबुरको कुरा गर्दा त्यो स्वाद लाग्दैन मलाई।
अब उहाँको बारेमा उहाँको नराम्रो बानी भन्नुहोस्, भनिदिनुहोस् आज, भनिदिनुहोस् भनिदिनुहोस्। पुरानो मायाको कुरा।
अँ के फेरि मलाई फेरि पहिला सुन्न त मजा आउँछ, कुरा गर्दा गर्दै तात्तिन्छु कि फेरि।
अनि दाइ दिदीको चाहिँ कुन चाहिँ एकदमै मनपर्छ, कुन कुरा चाहिँ मनपर्छ तपाईँलाई?
उसको त त्यो मनै मनपर्छ सबभन्दा। मन के मन, त्यसको मन,
राम्रो लाग्छ बानी व्यवहार।
कस्तो छ उहाँको मन?
मन ठिक छ, राम्रो छ।
हजुर
अनुहार त खासै राम्रो त होइन, त्यो मन मात्रै, मन चाहिँ एकदम राम्रो छ।
हजुर। अनि नराम्रो चाहिँ के एकदमै झ्याउ लाग्ने चाहिँ मन नपर्ने चाहिँ?
त्यही मन चाहिँ म एकदम झ्याउ लाग्ने यसको यार, सबभन्दा झ्याउ लाग्ने त्यही हो क्या, पुरुष गर्ने नि क्या, पुरुष गर्ने नि, त्यही झ्याउ लाग्छ यार, भन्नुपर्छ खालि होइन, पुरुष गर भन्नुपर्छ यार, नराम्रो मान्छे
नभन्नु कि आऊ भइहाल्छ। के त रड्डी हो त त्यो के नराम्रो र?
गर्न त गर्नुहुन्छ तर भन्नुपर्छ।
भन्नुपर्छ।
ए
त्यो त नराम्रो होइन कि तपाईँलाई यो मलाई छोडे हुन्थ्यो, मदेखि टाढा भयो हुन्थ्यो भन्ने बानी के छ भने होइन, त्यस्तो पो हो त नि।
त्यही हो। ए त्यस्तो त छैन, केही छैन त्यस्तो।
अमन्नै पऱ्यो यो त मलाई छोडेर गइहाल्यो।
ए पुरुष गर भन्नुपर्छ, गर्न त गरिदिन्छ।
अब हेर त्यो पुरुष सामान्य होइन।
तपाईँहरूको अन्तर्जातीय विवाह, तपाईँ चाहिँ भण्डारी भनेको बाहुन, छेत्री बाहुन
भण्डारी
छेत्री
बाहुन हो, खसेर छेत्री भएको, बाहुनबाट खसेर छेत्री भएको,
खसेर कहाँबाट खसेर? हजुर चाहिँ गुरुङ।
म बिल्कुल, म चाहिँ गुरुङै हो।
अझै तल खसेर गुरुङ भएको।
हजुर
आमा नि गुरुङ
जोडी गुरुङ र बाहुनको जोडी जम्दो रहेछ मजाले।
ए मजाले जम्या छ यार अहिलेसम्म,
होइन, गुरुङ र बाहुन होइन, जमाएपछि जे पनि जम्छ। अब हाम्रो जमाएको छ।
जमेकै छ, राम्रो छ त्यो
अब अहिले पछिल्लो समयमा धेरैले गुरुङ टिकटक होटल भनेर खोज्दै आउनुहुँदो रहेछ, हो?
हो एकदम।
के कारणले खोज्दै आउनु भएको रहेछ? के छ त्यो मतलब तपाईँहरूसँग के छ त्यस्तो?
अब हाम्रो बोली वचन व्यवहार सबै कुरा भएर सम्झेर आउनु भएको छ कि अथवा यो कस्तो रहेछ त्यो साँच्चीको गुरुङ र चाहिने बाहुन भन्छ होइन, कस्तो रहेछ यिनीहरू भनेर हेर्न आउँछन् कि होइन। तर त्यो साथीहरूले सम्झिनु भएको, रेस्पेक्ट गर्नुभएको छ, आउनुहुन्छ, खुसी लाग्छ। जे होस् अब जाति त्यो अन्तर्जातीय विवाह भएको कारणले गर्दाखेरि हेर्न आउनु भएको हो कि अथवा गुरुङको एकदम राम्रो बोलीले गर्दाखेरि हेर्न आयो कि अथवा कमलालाई हेर्न आयो कि, तर आउनु चाहिँ आउनुहुन्छ।
अब यो विशेष गरी स्वर्गद्वारी मन्दिर दर्शन गर्नको लागि धेरै ठाउँबाट, नेपालबाट, विदेशबाट पनि यहाँ आउनुहुन्छ, धेरैले यो भिडियो पनि हेर्दै हुनुहुन्छ।
आउनु
अब स्वर्गद्वारी दर्शन गर्दै गर्दाखेरि चाहिँ अब त्यो ठाउँमा गएर बस्नको लागि राम्रो बास व्यवस्था, खानाको लागि, त्यहाँसम्म जानको लागि म्यानेजमेन्ट कुन ठाउँ, कुन को मान्छेलाई भेट्दाखेरि त्यो सबै कुरा म्यानेजमेन्टमा चाहिँ को मान्छेलाई भेट्दाखेरि, कुन ठाउँमा गएर भेट्दाखेरि राम्रो हुन्छ, हामीलाई सजिलो हुन्छ भन्ने धेरै लागेको छ होला। कसरी तपाईँसम्म कसरी आइपुग्ने, यदि कोही चाहनुहुन्छ तपाईँहरूको कुरा मन पऱ्यो भने कसरी आइपुग्ने?
साथीहरूले यदि स्वर्गद्वारी प्युठानको स्वर्गद्वारी मन्दिर आउनुहुन्छ अथवा रोल्पा अथवा दाङ जहाँ कतैबाट पनि जुन ठाउँमा पनि आउन चाहनुहुन्छ भने तपाईँहरूले
अब हजुरले भने भनेपछि तपाईँले भन्नुभयो
अब हाम्रो चाहिँ टिकटकको टपमा पनि फोन नम्बर छ। अस्ति काठमाडौँबाट के भएछ, अब हामीलाई हाम्रो होटलमा आउनु पर्यो, त्यो खोज्नको लागि मेरो टिकटकमा उल्टो नम्बर देखिँदो रहेछ फेरि त्यहाँ। अब सस्तो मोबाइल हो र त्यहाँ उल्टै देखियो होला। यस्तो गरेर घामले छेकेर हेरेर फोन कन्ट्याक्ट गरेर आउनुभयो, एकदम धन्यवाद, thank you. भित्रैदेखि एकदमै सम्मान गर्न चाहन्छु उहाँहरूलाई। यसरी आउनुभयो भने हाम्रो गुगलमा पनि छ टिकटक होटलको बेडहरू सबै छ, सबै छ त्यहाँ टिकटकमा नम्बरै छ, फोन नम्बर। तपाईँहरू आउन चाहनुहुन्छ भने पछि प्लिज अगाडि चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो भने हजुरलाई जस्तो भने त्यस्तो व्यवस्था गर्छौँ। यदि हामीबाट मिस्टेक भयो भने तपाईँको पुरै के गर्नुपर्छ हामी हेरिदिनेछौँ। र यदि कराप झ्याप आउँदा पनि खासै नराम्रो गरे होइन, अब अलिअलि मिस्टेक भएकोलाई धेरैजना साथीहरूले यस्तो गरेर हामीलाई त्यहाँहरूले हामीलाई कति होइन कति उ गर्नु भएको छ भनेको त हामीलाई थाहा छ।
कारबाही हुन्छ।
मिस्टेक त भइहाल्छ, होटेल हो, अब सानोतिनो मिस्टेक त ठुलै मिस्टेक पनि गरिरहेको छ, नगरे त होइन, भए पनि अब धेरैजनाले चाहिँ हामीलाई एकदम बुझ्नु भएको छ।
ठुलै मिस्टेक त गरिरहेको छैन यार, के गरिरहेको त्यस्तो ठुलो मिस्टेक?
हामीले बिहा गऱ्यौँ न, त्यो ठुलो मिस्टेक हो कि।
ए बिहा गरेर ठुलो मिस्टेक
हुन्छ, अहिले तपाईँहरूसँग छुटिन्छु।
Thank you, धन्यवाद।
धेरैले हेर्न पनि खोज्नु भएको थियो। प्युठान आइसके पछाडि एकचोटि गुरुङ को यो जोडीलाई टिकटक होटल सँगसँगै यो जोडीलाई पनि देखाउँ, लाखौँ दर्शकहरूमा चिनाउँ भन्ने पनि चाहना थियो।
हस्
ठिक छ, म छुटिन्छु। के भन्नुपर्ने छ, मलाई केही दिनुपर्ने छ, लिनुपर्ने छ, केही छ?
हस्।
केही छैन, केही छैन सब।
यदि तपाईँहरू प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ भनेपछि प्लिज एकचोटि प्रोप्राइटर सुरज गुरुङ अनि होटल म्यानेजर कमला गुरुङलाई सम्झिनु होला। Okay, I love you so much सबैजनालाई।
okay, हस्, नमस्कार।
हस्, नमस्ते।